काठमाडौं उपत्यकाभित्र दुर्गन्धित बनेर बगिरहेका बागमती र भक्तपुरबाट बग्ने हनुमन्ते खोला तथा मनोहरा खोलालाई शुद्धिकरण गर्ने उद्देश्यले विभिन्न 4 स्थानमा ढल प्रशोधन केन्द्रहरू निर्माणाधीन अवस्थामा छन्। तर ती प्रशोधन केन्द्रले समयमै पूर्णता नपाउँदा खोला नालामा भइरहेको पानीको प्रदूषण तत्कालै हटिहाल्ने अवस्था अझ पछि धकेलिएको छ। नदीहरूलाई सफा र स्वच्छ पानी बगाउने उद्देश्यले उपत्यकाको सल्लाघारी, कोटकु, गुह्येश्वरी, धोबीघाट जस्ता 4 ठाउँमा ढल प्रशोधन केन्द्र निर्माण भइरहेका छन्। तर निर्माण भइरहेका ढल प्रशोधन केन्द्रहरूले निर्माणको गति लिन सकिरहेका छैनन्। आर्थिक वर्ष 2076-77 को साउनदेखि नै सञ्चालनमा ल्याउने भनिएको गुह्येश्वरी ढल प्रशोधन केन्द्रको समेत निर्माण नसकिएपछि म्याद थपिएको छ।
बन्न समय लागेकै हो वास्तवमा। अब यो चाहिँ हाम्रो 2016मा सक्नुपर्ने हो। अब यो चाहिँ हाम्रो फर्स्ट फेज इओटी सकेर पनि यो चाहिँ हाम्रो अब सेकेन्ड इओटी सुरु हुन आँटेको छ। अब त्यसलाई बन्न इओटीमै गइरहेछ भनौँ न।
निर्माणाधीन सबै ढल प्रशोधन केन्द्रहरूबाट 13 करोड 81 लाख लिटर पानी प्रशोधन हुने लक्ष्य राखिएको छ। ती ढल प्रशोधन केन्द्रबाट जैविक मल 30.2 टन उत्पादन गर्ने, 930 किलोवाट बिजुली निकाल्ने तथा दुर्गन्ध रहित पानी खोलामा बगाउने लक्ष्य राखिएको छ। निर्माणाधीन यस्ता प्रशोधन केन्द्रहरू भारत तथा चिनिया कम्पनीहरूले बनाइरहेका छन्। निर्माण भएपछि 10 वर्षसम्म भारतीय कम्पनीले सञ्चालन गर्ने गुह्येश्वरी ढल प्रशोधन केन्द्रमा 7 महिना समयावधि थप गरिएको छ। आयोजना प्रबन्धकको भनाइ अनुसार पहिलो पटक आधुनिक प्रविधि प्रयोग गरेर बनाउने क्रममा ढिला भएको हो।
यो ट्रिटमेन्ट प्लान्टहरू चाहिँ सबै आधुनिक ट्रिटमेन्ट प्लान्ट भएको हुनाले सबै ट्रिटमेन्ट प्लान्टहरूले चाहिँ अहिले भइरहेको जुन बेसलाइन वातावरणीय अवस्था छ नि त्योभन्दा सुधारिएको अवस्थामा जान्छ। वातावरण कन्डिसनमा उहाँहरू बसिरहेको छ त्योभन्दा सुधारिएको कन्डिसनमा त्यो वरिपरिको वातावरणलाई चाहिँ यो ढल प्रशोधन केन्द्र सुधार गर्ने भएको हुनाले केही समय लागे पनि अहिले चाहिँ निर्माण कार्य स्मुथली अगाडि बढिरहेको छ।
करिब 2 अर्ब 56 करोड लागतमा बन्दै गरेको गुह्येश्वरी ढल प्रशोधन केन्द्र 2019मै सम्पन्न हुनुपर्ने हो। तर निर्माणमा भइरहेको ढिला सुस्तीले खोलाका कारण प्रदूषण खेप्न बाध्य नागरिक दुर्गन्धमा बस्नुपर्ने बाध्यतालाई अझ लम्बाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सृजना मिश्र, काठमाडौँ।